कविं कवीनामुपमश्रवस्तमं
ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनः शृण्वन्नोति। ॐ नमो भगवते रुद्राय। ॐ नमस्ते रुद्रमन्यव उतो दैशवे नमः। नमस्ते अस्तु धन्वने मया गिरिशन्ताविचाकर्षणे यादिशुं गिरिशन्तहस्ते विभर्षस्तवे शिवाकेतनां कुरु माहिगुंसि पुरुषं जगत्। शिवेन वचसा त्वागिरिसाक्षात् यथा नः सर्वविजगदयक्ष्मगुं सुमना असत्। अद्य वो जगदिभक्ता हरे अस्मन्निधेहितम्। नमस्ते अस्तु भगवन् विश्वेश्वराय महादेवाय त्र्यम्बकाय त्रिपुरान्तकाय त्रिकाग्निकालाय कालाग्निरुद्राय नीलकण्ठाय मृत्युञ्जयाय सर्वेश्वराय सदाशिवाय श्रीमन्महादेवाय नमः। ॐ निधनपतये नमः। निधनपताधिकाय नमः।
वासुदेव गोपीस्वरूपतु
जय जय विघ्न विनाशका। जय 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 गणनायका, जय जय विघ्न विनाशका। जय शुभ मंगलदायका, विद्या बुद्धि प्रदायका। जय शुभ मंगलदायका, विद्या बुद्धि प्रदायका। गजवदना गौरी नंदन, गजवदना गौरी नंदन, गंगाधर शिव शंभो नंदन, गंगाधर शिव शम्भो नंदन। जय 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 गणनायका,
हामी भजन गाउँछौँ, जे जे भजनमा हामीले गाएका हुन्छौँ त्यो साक्षात् हामीले अनुभूति पनि पाइराखेका छौँ। जस्तो यही भागवतको प्रसङ्गमा हजुरहरूलाई सुनाउँछु। यो अतिरुद्र महायज्ञमा यो शरीर त्यतिखेर प्रशान्ति निलयमा थियो। हेरिबक्सोस्, हजुरहरूमध्ये कतिलाई थाहा छैन होला नि त, किनभने यो बुढोको कहाँबाट विमला बस्नेतसँग कनेक्सन रहेछ? हामी त सांसारिक हिसाबले त त्यसरी हेर्छौँ नि त अघि, अनि कहाँबाट यो हेर होइन। योभन्दा अगाडि मैले उहाँलाई ताचलमा कहिले कहिले भजनमा देखेका थिएँ होला, तर मेरो कुनै परिचय थिएन। मैले हजुरलाई के सार्वजनिक गर्नु खोजेँ त भन्दा, परिचय भएकै मान्छे पनि टाढा भएका छन् शरीरको हिसाबले। साईराम साईराम त भन्छन्, यो भगवान बाबाले त्यसैले भन्नुहुन्छ क्या, हेर याद गर, तिमीहरू मुखको मध्ये साईराम, हृदयवासी। अहिले भर्खर हामीले भजन सुन्यौँ भने हेर्नुहोस् त, सप्तगिरीवासी पनि कहाँ छ? यही साईराममा छ। अयोध्यावासी पनि कहाँ छ? यही साईराममा छ। वृन्दावनवासी पनि कहाँ छ? यही साईराममा छ। भजन त हामी गाइरहेका छौँ, तर त्यसलाई लिनलाई कति गाह्रो छ त हेर्नुहोस् त। यदि लिन सक्यौँ भने थोरै मात्रै पनि आनन्दै आनन्द छ। हेरिबक्सोस्, मैले त कल्पना पनि गरेको थिइनँ, मैले तपाईँहरूलाई सुनाएको होइन, भगवान बाबाले मलाई घचघच्याइराख्नु भएको छ, हेर यो आयोजना गर्ने को? किनकि मैले प्रत्येकलाई बताएको छु म कस्तो भगवान हुँ त भन्दा, तिमी एक पाइला अगाडि नसरिकन यो संसारको कुनै पनि व्यक्तिलाई म रत्तिभर पनि, अहिले त हामी अलिक थोर बहुत बुझ्छौँ नि अङ्ग्रेजी, अब मैले त्यो नबुझेर अलि नजानेर डिस्टर्ब गर्न आएको होइन, अर्थात् म कसैलाई बाधा पुर्याउन आएको होइन, एकदम याद गर। त्यस्तै भगवान मर्जी हुन्छ है। मलाई अझ बढी खुसी केमा लागेको छ त भनिबक्सेला भने आज हेरिबक्सोस्, अब यही सुन्दा पनि फेरि हजुरहरूलाई चाहिँ भाव लिन सकेन भने ती फेरि घमण्ड चढ्छ हामीलाई, यस्तो गाह्रो छ। यी बाबुहरू जो भगवानका छत्र छायामा बस्न पाएका थिए, यी प्रशान्त बाबु, यसलाई त यो शरीरले त्यो केटाकेटी अवस्थामा पढ्दाखेरिको अवस्थादेखि नै त्यो माथि पहिला पहिला मलाई 81 वर्षकै उमेरमा पनि भगवान बाबाले अहिले दिनुभएको याद आएको क्या प्रशान्त, तिमी एक्लैमा चाहिँ त्यहाँ कता त्यो बेलामा न युनिभर्सिटी न के थियो, साँझको पखमा चाहिँ त्यहाँ मान्छे नै जान चाहिँ वञ्चित थियो। हेर्नुहोस् त्यो वटवृक्षभन्दा माथि थियो है, त्यहाँ कहाँबाट कहाँबाट स्कुलबाट यताबाट कताबाट कताबाट त्यो भगवान्ले लगाइदियो। अनि मलाई अहिले स्मरण आएको नि, ए प्रशान्त तिमी यहाँ कहाँबाट हो भन्नु मैले भनेको मलाई अहिलेसम्म याद छ। त मैले हजुरहरूलाई बाँड्न खोजेको के त भन्दाखेरि भगवान्सँग शारीरिक रूपमै लुटुपुटु गर्न पाएकाहरू यिनीहरू हेर्नुहोस् होइन, हाम्रो भुवेश बाबु भने यिनीहरूको साथमा अहिले मैले त कल्पना पनि गरेको थिइनँ। अघि प्रशान्तलाई देख्दाखेरि एकछिन त म त टोपी लगाएको चिन्नै सक्दिनँ मैले त, एकछिन साईराम अङ्कल भन्दाखेरि पो ए प्रशान्त हो कि त यो यति साक्षात् भगवान् भएको चिन्छ हेरिबक्सोस्। मैले आँखा अगाडिको म हजुरहरूलाई बताउँदैछु है। अब कृष्ण मुरारी साईरामलाई गुहार्नु भएछ उहाँले, हेर्नुहोस् यो भएको कसरी भन्ने कुरा नि, यो अहिले यो हामी यत्रो हेर्दाखेरि त एकदम ऊ छ, तर यो कसले गरायो त? सबै उहाँकै तारतम्य छ। तर के त भन्दाखेरि रहर कसले गर्यो त होइन? अब यहाँ सुन्ने मान्छेले ईर्ष्या जाग्न सक्छ, म प्रश्न भन्छु, भगवान् भनी बक्सिन्छ तिमीहरूलाई सबैभन्दा ठुलो मानिसलाई कमजोरी नै ईर्ष्या भन्नुहुन्छ भगवान् है। कुनै पनि कुराको हजारवटा राम्रो पक्ष छ भने 999लाई छोडेर एउटा ईर्ष्यालाई तिमी समात्छौ। त्यो 999 राम्रो पक्षमध्ये एउटा मात्रै लियौ भनेदेखि त तिम्रै कल्याण हुन्छ त, तिम्रै उद्धार हुन्छ त। तर कस्तो कठाइ तिमीहरू है भनेपछि भगवान्ले त्यसले ईर्ष्या नलिनुहोस्, ईर्ष्या होइन। मैले त भन्न खोजेको के त भन्दाखेरि यो सर्व अन्तर्यामी भगवान भनेर हजुरहरूसँग बाँड्न खोजेको मात्रै हो। साईराम साईराम त जो पनि भन्छौ, म यो हुँ, म त्यो हुँ, म यस्तो हुँ, म उस्तो हुँ त जो पनि भन्छौ, तर तिमीलाई मै परीक्षा गरेर राखेको हुन्छु। तिमीलाई अप्ठ्यारो परे बेलामा, तिमीले जोसँग नजदिकमा बसेका हुन्छौ त्यसलाई जब तिमी आफ्नो ठाउँमा पुग्छौ त्यसलाई चटक्कै बिर्सिन्छौ। त्यो कहाँ पुग्छ? मै कहाँ आइपुग्छ। अनि तिमीलाई मैले शिक्षा दिनु पऱ्यो कि परेन? अनि तिमीले यस्तो शिक्षा पाउँछौ कि फेरि तिमी आफै के भन्छौ, होइन मैले त बाबालाई यत्रो वर्षदेखि मानेको, यस्तो गरेको, तर मलाई किन यस्तो भन्छौ रे? यो यति साक्षात भगवान हो। फेरि बक्सोस्, जति म यससँग खेलवाड गर्छु त्यत्तिकै उसले पनि मलाई तेरो खेलवाडको नतिजा भोग भनेर भोगाउँछ। हेर्नुहोस्, योसँग म जति प्रभु म त केही पनि जान्दिनँ, म त बालक हुँ हजुरको भनेर हामी खेल्छौँ, त्यति नै उहाँले हामीलाई काखमा खेलाउनुहुन्छ। हेर्नुहोस्, जबसम्म उनीहरूले तँलाई बोलाउँदैनन् तबसम्म त कहीँ पनि नजानु। हेर्नुहोस् भगवान् किन त भन्दा उनीहरूको आफ्नै काम हुन्छ, आफ्नै ऊ हुन्छ। हेर्नुहोस्, कहिले पनि उहाँलाई फुर्सद, मलाई सम्झाउने फुर्सद भएन। बरु उहाँभन्दा अगाडि काशी राज्य आज भेट भएको थियो, यहाँ ठ्याक्क चुप्लुक्क उहाँ अध्यक्ष हुँदा एकचोटि बोलाउनु भएको थियो, पुगेको थिएँ म। त्यो मथुरा दासीको फोटो चाहिँ माकुराको जालो परेको तपाईँहरूले के गरे यस्तो हो भनेर भन्दा मैले भने फेरि, किनभने भगवान्ले भन्न लाउनु भयो, किन उहाँको कत्रो योगदान छ तपाईँलाई थाहा छैन होला। हेर्नुहोस्, त्यो पनि पछि सोध्नु होला। मसँग सल्लाह गरेर त्यो कुलेश्वरलाई जग्गा दिनुभएको उहाँले। मैले भन्नु खोजेको के त भने बक्सला भने कहाँ कहाँबाट के के गरेको छ भगवान्ले भन्ने कुरा तपाईँहरूलाई थाहा छैन। मान्छे आफू जान्दैन, बुझ्दैन, ऊ ठुलो मान्छे पल्टिहाल्छ, अलिकति मात्रै भगवान्ले अवसर दिनु बित्तिकै ओहो म त भगवान्को यस्तो अनुकम्पा पाएको, यस्तो कृपा, यस्तो यस्तो ऊ भन्ने, अह है। त्यसरी सुरुवात भएको कृष्ण शिव गणाजीले त मलाई त चटक्कै बिर्सिदिनु भयो। हेर्नुहोस् कस्तो गजब छ, त्यो धेरै लामो छ हेर्नुहोस्। तर मैले चाहिँ उहाँलाई बिर्सिएको छैन कहिले पनि। हेर्नुहोस् है, त हाम्रो अवस्था यस्तो छ। मैले हाम्रो अवस्थाको चित्रण गरेको तपाईँलाई हेर्नुहोस्। अनि फेरि हामी नै लल्लरी गाउँछौँ, खै साईराम हजुर त खै यस्तो जान्ने भएर पनि हजुर त वास्ता गर्नु न हामीलाई। मैले भन्नु खोजेको भने चिन्नु नजान्नुको विमला साईराम माध्यम भएर उहाँको रहरले गर्दा कृष्ण मुरारी बुवालाई गुहारेर पुट्टपर्तीमा मलाई फोन गराएर ल हजुर ठिक छ, किन म त हेर्नुहोस् भगवान्को लागि मलाई हजुरहरूबाट आशीर्वाद चाहिन्छ, हजुरहरूभित्रै भगवान् विराजमान भइबक्सिन्छ। जबसम्म हजुरहरूले सकारात्मक भाव लिनुहुन्छ भगवान् बस्नुहुन्छ अरे हजुरहरूको साथमा, हाम्रो साथमा। जब नकारात्मक भाव म लिन्छु रे भगवान् भन्ने हुन्छ, म हुन्छ म साइड लाग्छु रे, म ती तसै हुन्छु, साइड लागेर बस्छु म। किनकि आध्यात्मिकतामा नकारात्मक भावको स्थान छैन, याद गर। त्यो नकारात्मक भाव आउने बित्तिकै त्यसलाई हामीले साइड लाउनु पर्छ, यही हो रहेछ। है, मैले त सुन्ने बित्तिकै अनि प्रशान्त बाबु मैले के भने हस् हजुर मैले त अब उहाँलाई चिन्दिनँ नामले, अनुहार देख्यो भने चिन्छु होला, म हाजिर छु हजुर, म तयार छु, ल म काठमाडौँ आउने बित्तिकै अब अलिकति त रेस्ट गर्नै पऱ्यो, बुढो मान्छे छु, एक दुई दिनपछि अनि मङ्गलबारको भजनमा आउँछु, हजुरलाई बोलाइबक्सेला उहाँलाई, अनि हामी कुरा गरौँला, कहिले गर्ने भन्ने गर्नुहोस्, म तयार छु भगवान्को हो, यस्तो राम्रो कुरा किन नगर्ने। यसरी त मैले भन्न खोजेको के भन्दाखेरि हेर्नुहोस्, हामी सबैलाई आनन्द दिनुभयो, तर निमित्त र माध्यम कसलाई बनाउनु भयो? विमला बस्नेतज्यूलाई। अब यही कुरा सुन्दा यहाँ कतिलाई रिस उठ्ला, कतिलाई भित्रभित्र जलन होला, भगवान के भगवान भनिबक्सिन्छ, मेरो भोजन के त भन्दा त्यही हो भनेपछि भगवान फेरि हेरिबक्छोस्, याद छ तिमीहरूलाई भनेपछि भगवान्ले एक्चुली भनेकै हो यस भयो, मेरो भोजन बाबा तिमीहरू त खाँदै खानुहुन्न रे, के भन्नु? हँ त मेरो भोजन त तिमीहरूद्वारा म खाइहाल्छु नि, के त भन्दाखेरि वर्षौँदेखिको आफूलाई साईराम भन्छौ, अहङ्कार लिएर अहङ्कारबाट वशीभूत हुन्छौ, त्यही हो मेरो भोजन भनेपछि भगवान्ले। त्यसैले मलाई साह्रै खुसी लाग्यो कि प्रशान्त बाबु, भुवेश बाबु जस्तो है, ओहो प्रशान्त बाबुलाई मैले त्यत्रो भएदेखि एक रति पनि मैले अन्तर फरक पाएको छैन उनलाई, जहिलेदेखि पनि मैले नदेखे पनि बरु अङ्कल के छ हामीले खोज्ने के हो र भन्नु त, ठुलो भाग हामीलाई के चाहिएको छ र? जस्तो यहाँ पनि प्रश्न हुनुहोस्, यहाँ मैले दक्षिणा केही लिनेवाला होइन, यहाँ तपाईँहरूले भगवान् हुनुहुन्छ ऊ हुनुहुन्छ सबैजना क्लियर हुनुहोस्, कतिलाई शङ्का होला, बरु म सकेको म पनि सहयोग गर्छु, किनभने भगवान् श्री सत्यसाई मेरो पनि हो। त्यस कारणले म कुनै पण्डित होइन, तपाईँहरू सबैजना प्रष्ट हुनुहोस्, क्लियर हुनुहोस् कि म यहाँ भागवत सुनाएर यहाँ अलिकति दक्षिणापाती बटुलेर जाउँ भन्न आएको व्यक्ति होइन। म त भगवान बाबाले दिइबक्सेको, बाबाको मुखारबिन्दुबाट निस्केको, याद गर्नुहोस् यो अक्षरश। हाम्रो मन गढन्ते एउटा शब्द पनि छैन यहाँ। हामीले यसलाई प्राथमिकता दिएनौँ त हाम्रो कमजोरी छ। हामी आफ्नो कमजोरी कहिले पनि स्वीकार गर्दैनौँ, केवल साईराम साईराम मात्रै भन्न जाने हामीले हेर्नुहोस्। अन्यथा भगवान भगवान मान्ने भगवानले भागवत यत्रो, भागवतको यत्रो विधि दुनियाँभरको हुँदा हुँदै यो भागवत किन दिनुभयो होला त? हामी आफै विचार गरौँ त। जुन भगवानले मेरो आँखाको परेला पनि म तिमीहरू जस्तो नबन्ठान, तिमीहरूले त यसो म कहिले कहिले कङ्खी मारिदिन्छु तिमीहरूसँग, हेरिबक्छोस्, यति प्रष्ट हुनुहुन्छ भगवान। तर त्यो कङ्खी मार्दा तिमी चाहिँ सांसारिक हिसाबबाट आज त भगवान बाबाले मलाई साथीभाइहरूसँग अरूहरूसँग कङ्खी मारेर जानुभयो यार भन्छौ रे। पछि कैयौँ वर्षपछि थाहा पाउँछौ, जहिले पनि पोजिटिभ मात्रै हुन्छ मेरो, नेगेटिभ कहिले पनि हुँदैन। हेर्दा म नेगेटिभ किसिमका पनि गर्छु, जस्तो हामीले नै कतिचोटि देख्न पायौँ भगवान्को उसबाट हेरिबक्छोस् है, के गरे होला भगवान्ले यस्तो भन्ने लाग्ने हामीलाई। तर हरेक कुराको फेरि तपाईँ हामीले आफ्नै जीवनमा कैयौँ वर्षपछि उत्तर पाउँछौँ सायद, याद चाहिँ गर्नुपर्छ, पाइन्छ उत्तर। हेर्नुहोस्, ओ अलिक हामीले होस पुर्यायौँ भने यहाँनिर मैले यस्तो त्रुटि गरेर रहेछु, त्यसैले भगवान्ले मलाई यसरी आँखा खोलिदिनु भयो भन्ने कुरा हुन्छ। हेरिबक्स। त्यसैले यो अहिलेको यो भागवतको व्यवस्था यसरी भएको छ सायराम, भगवान्बाटै भएको छ। उहाँले पाइला चाल्नुभयो, रहर गर्नुभयो, भगवान्ले मर्जी भएकै छ। तिमी एक पाइला अगाडि चाल, म तिमीलाई 10 पाइला तान्छु। तिमी 10 पाइला पुग्यौ भने म तिमीलाई 100 पाइला पुग्याउँछु अगाडि। हेरिबक्छस्। त्यसैले यो सौभाग्य तपाईँ हामी सबैको होइन। अब उहाँलाई निमित्त बनाउनु भयो, तर यसमा हेरिबक्छस् अब तपाईँ हामी कतिजनाले त्यो अवसर पायौँ ल भनिबक्छ त। अशोक बाबुले यत्रो चाहिँ मेहनत गरेर राख्नु भएको छ, प्रशान्त बाबुले अघि त्यस्तो मजाले वेद पाठ गर्नुभयो, भुवेश बाबुले क्या मिठो तबल बजाउनु भयो, उहाँले कति मजासँग त्यो बजाइराख्नु भएको छ, हामीले फलो गर्न पाइरहेका छौँ, भजन गाउनेले भजन गाउन पाइराखेको छ। ओ शिवघाट साईरामले चट्ट लगाएर गणेशको भजन गाएर फुर्ती लगाएर टक कुर्सीमा गएर बस्न पाउनु भएको छ। ल हेर्नुहोस् कति अवसर छ, अवसरै अवसर छ। कसले दियो त त्यो अवसर? उही भगवान्ले। याद गर्नुहोस् होइन। त्यसैले यो भागवतमा भगवान बाबा मर्जी हुन्छ कि हेर मैले भागवत हुँदाहुँदै यो भागवत दिनुपर्ने किन होला नभन्ठान। मैले कुनै आफ्नो अघि नै मैले भने नि हजुरलाई, म त एकजना व्यक्तिलाई पनि पछि लगाउन आएको होइन है। कुनै एउटा व्यक्तिले पनि भ्रम पाल्नु पर्दैन र आफू त्यो भ्रममा गएर म साइराम बनाउँछु यसलाई, साइराम बनाउँछु उसलाई भनेर हिँड्यो भने तिमी आफूले चिप्लेर कहाँ पुग्छौ थाहा छैन। होस गर, यहाँ संसारमा कसैको तागत छैन। तिमीहरूको ब्याङ्क ब्यालेन्स भगवान्ले हामीलाई प्रश्न भन्नुहुन्छ साइराम, हामी प्रश्न हुनुहोस्, यस्तो मौका बारम्बार पाइँदैन नि होइन। तिमीहरूको ब्याङ्क ब्यालेन्सले गर्दा एउटा पत्रु तिम्रो नजरमा तिमीले देख्दाखेरि हरे त्यस्तो पत्रु मान्छेलाई पनि भगवान बाबाले त आज इन्टरभ्यूमा पनि बोलाउनु भयो, उल्टो हार दिएर पठाउनु भयो, बाप रे बाप हिरै हिराको हार भनेर तिमीहरू लल्लरी गाउँछौ। सो what, भगवान बुझ्ने कोसिस गर। ब्याङ्क ब्यालेन्स फिर्ता गर्न आएको हुँ म। फेरि भन्छु, यस्तो दयालु करुणामय भगवान हो यो। तिम्रो पहिले जन्म जन्मको सञ्चित कर्मको फल दिन आएको हुँ म। तिमी सांसारिक रूपबाट अरूले हेर्दा जतिसुकै पत्रु किन नहोस् त्यो मान्छे, उसको ब्याङ्क ब्यालेन्स थियो कमाएको दिए। अब यो जन्ममा उसले जथाभावी गर्दै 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 गर्छ र होइन जीवन बिताउँछ भने भगवान्ले त बरु हामीलाई त्योसम्म बताइदिनु भएको छ। याद कुनै जरुरी छैन। धेरैजनाले मान्छेपछि मान्छे नै हुन्छ नि, होइन, ज्यादै ज्यादती भयो भने तल पनि ओर्लेर जन्म हुन सक्छ मान्छेको। ल हेरिबक्छोस्, भगवान्ले त बरु त्यति प्रष्ट बताइदिनु भएको छ, याद गरिबक्छोस्। त्यसैले यो भागवतद्वारा तपाईँ हामीले भागवत भने पहिला के त्यो बुझौँ, भगवान भनी बक्सिन्छ। भागवतको अर्थ तिमी सबैजना भागवत बन्न सक्छौ, भगवान भनी बक्सिन्छ। हेर्नुहोस् कसरी त भन्दाखेरि यी जस्तो उदाहरणको लागि, फेरि यहीँनिर पनि ईर्ष्या आउन सक्ला, मैले त उदाहरण दिएको, आए के फरक पर्छ देख्यो होइन, उमेर अनुसार र उहाँहरूको क्रियाकलाप अनुसार मैले अघि नै भने नि प्रशान्त बाबु भागवत किन त भन्दा सानो बच्चादेखिको अहिलेसम्म पनि उहाँले आफ्नो भगवानसँगको आफ्नो आत्मीयता सान्निध्यलाई भुल्नु भएन, बिर्सनु भएको छैन, आफ्नो गर्दै अगाडि बढिराख्नु भएको छ जीवनमा। भागवत भगवानले बताएको हुनाले म हजुरहरूलाई बताउँदैछु। भगवानसँग जसले सानिध्यमा रहन्छ यो जीवनभरि चेष्टा गर्छ, प्रयास हर सम्भव प्रयास गर्छ कि भगवान म हजुरसँगै रमेर आफ्नो यो जीवन बिताइरहन पाऊँ। फेरि बक्सोस् नानी, फोटो मात्रै होइन भिडियो पनि चाहिँ रेकर्ड गरे हुन्छ है, रेकर्ड गर्नुहोस् भन्छु म त हजुरहरू, किन भन्दाखेरि हामी कहाँ यहाँ त्यो पनि छ अप्ठ्यारो, त्यो पनि थाहा पाइराख्नुहोस्। राम्रो राम्रो भगवानका कुराहरू बाँडिँदैनन्, भगवान साक्षात पाएर पनि है हामी असाध्य नै आफूलाई ज्यादै निम्न स्तरको सोच लिएर अगाडि बढिरहेका छौँ। यो बडो दयनीय हो, यसलाई हामीले एकदम राम्रोसँग बुझ्नुपर्छ सायद। त्यसले भगवान मर्जी हुन्छ। भगवान सत्य साईको रूपमा, त्यो पनि कस्तो भगवान त हेर्नुहोस्, हामीले भजनद्वारा नै यो कुरा भगवानले हामीलाई बताइबक्सेको छ, याद गर्नुहोस्। कृष्ण पनि उहाँ नै हो, राम पनि उहाँ नै हो, शिव पनि उहाँ नै हो, त्यति मात्र होइन अल्लाह पनि उहाँ हो, क्राइस्टको फादर हो उहाँ, याद गर्नुहोस्। सार्वजनिक भएको कुरो म बाँड्दैछु, किनभने यी बच्चाहरूको अगाडि बच्चा बनाए, सरी है बाबु, मेरो अगाडि त बच्चै हो नि होइन, बच्चैदेखि गरे हुनाले भने भगवान्ले हामीलाई बताइदिइराख्नु भएको छ। हरेक क्रिसमसमा कति जम्मा हुन्थे तपाईँहरूलाई भन्यो भने ओहो, किन अब अहिले जाँदा त देख्नुहुन्न तपाईँहरूले त्यो होइन, त्यो क्रिसमसमा ती गोरा छालाका शरीरधारीहरू त्यहाँ प्रशान्ति निलयममा कति हुन्थ्यो भन्ने कुरा त उहाँहरूले देख्नु भएको छ नि। हामीले पनि भगवान्को कृपाले पुगिएको छ नि त, देखिएको छ नि त। फेरि बक्सिस पनि यस्तो सारा संसारलाई, संसारमा जुनसुकै धर्मावलम्बीहरू किन नहुन्, तपाईँ हामीले नथाहा पाएकोहरूलाई समेत पनि भगवान्ले डोर्याइबक्सेको छ। यस्तो करुणामय भगवान, यस्तो दया सागर हामीले पाएका छौँ। फेरि बक्सिस त्यसैले भगवान मर्जी हुन्छ। भागवत भनेको जसले भगवानसँग यो जीवन मेरो भगवानसँग साक्षात्कार भइरहोस्, भगवानमा मन लागिरहोस्, भगवानमा मैले चिन्तन मनन गर्न पाइरहँ, हे प्रभु यो मेरो जीवनभरि यसै गरी बितोस् भन्ने जसले त्यस भावद्वारा यो भागवतमा सबै तिनीहरूकै प्रसङ्ग आउँछ भनिबक्सिन्छ भगवान। याद गर, त्यसले भगवान भनेको त्यही हो। त अब हेर्नुहोस्, हामीलाई फेरि कति प्रश्न गरिदिएको छ। तपाईँ हामीमध्ये कतिले म सुन्छु क्या कैयौँ साईरामहरूको नि मुखबाट, वर्षौँ वर्षौँको साईराम भन्छन् आफूलाई, तर होइन साईराम बाबाले त आफूलाई भगवान त भनिबक्सेको छैन नि होइन भन्छन्। मलाई त कता के जवाब दिने, मलाई त लाज लागेर आउँछ, सरम लाग्छ। हे प्रभु, कुन हिसाबले हामीले साईराम भन्या हो र कुन हिसाबले फेरि यो कुरा गरे हो भन्छु म। भगवानले बारम्बार एकपटक मात्रै होइन साईराम, यी बाबुहरू त के कुरा, म जन्मनुभन्दा अगाडिदेखिबाट फेरि बक्सियोस् सम्झाइबक्सेको छ। म त्यही प्रहलादलाई रक्षा गर्ने, हिरण्यकशिपुलाई सिद्ध्याउने, हिरण्यकशिपुको र प्रहलादको नाता भन्छौ भने बाबु र छोराको हो, याद गर। म त्यही खम्बाबाट निस्केको नरसिंह भगवान हुँ। म त्यही सुदामालाई फेरि बक्स्योस् उद्धार गर्ने श्री कृष्ण हुँ। म त्यही बाल्य अवस्थाको ध्रुव बालकलाई उद्धार गर्ने श्रीमन नारायण हुँ।
म त्यही गजेन्द्र हाथीलाई मोक्ष दिने वैकुण्ठवासी नारायण हुँ। त्यही आज पुट्टपर्तीमा सच्चिदानन्द श्री सत्य साईको स्वरूपमा तिमीहरूको अगाडि छ भनेर भगवानले साईराम एक पटक मात्रै होइन, त्यो पनि तपाईँ हामीले त्यो कोठामा लगेर इन्टरभ्यूमा होइन। अहिले त कति सजिलो छ। मैले अहिले सेयर गरेको कुरा हजुरहरूलाई भेरिफाई गर्न चाहनुभयो भने तपाईँको हत्केलामा छ, मोबाइलमा तपाईँ पाउन सक्नुहुन्छ। तर रहर गर्नु, इच्छा गर्नु पर्यो। त्यस्तो भगवान हामीले पाएका छौँ। तर फेरि भगवानले कहिले भन्छ, यस्तो मानव इतिहासमा आजसम्म न कसैले पाएको थियो न पछि पाउनेवाला छ। कारण म तिमीहरूभन्दा पनि लहरी बक्सोस्, भगवान भनिबक्छ, शरीरको हिसाबले साधारण भएर केही पनि नजान्ने जस्तो देखाएर आफूलाई यही पुट्टपर्तीमा यही गाउँमा जन्मेर हुर्केर 14 वर्षमा किताब फालेर सारा संसारलाई देखाउँछ। यस्तो भगवानको मुखारविन्दबाट निस्किएको उही भागवत हो। हेरिबक्स्योस्। तर भगवानले के छ यसमा हामीलाई अमृतै अमृत मात्रै दिइबक्सेको छ। अब याद गरौँ, ती नचाहिने फाल्तु कुरा होइन, होइन। त्यसैले भगवान र भक्त जो हामी तपाईँ हामीले अहिले भगवानसँग हामी सम्बन्ध गाँच्ने चेष्टा गर्ने, भगवानले देखाएको बाटोमा हिँड्ने प्रयास गर्ने भयो भने त्यही रहेछ भागवत भनेको। हेरिबक्सियोस्, भगवान भनिबक्सिन्छ है। त अब त यो भागवतलाई हामीले कुन रूपमा लिने रे त हेरिबक्सोस्। यो चाहिँ हाम्रो कसले भन्नुहुन्छ त भन्दाखेरि भगवान बाबाले, हेर्नुहोस् फेरि, मेरो प्रेम साईको टाइममा मेरो प्रेम साईको आमा भएर आउँछन् अब यो प्रोफेसर एन कस्तुरीले भन्नुहुन्छ। हेर्नुहोस्, उहाँ बाबाको सानिध्यमा कति विधि बस्नुभयो है। त मेरो पनि सौभाग्य हो, पूर्वजन्मको ब्याङ्क ब्यालेन्सले गर्दाखेरि होला सायद प्रोफेसर कस्तुरीको त्यो मैले प्रवचनहरू पनि सुन्न पाएँ, स्टडी सर्कलहरू कस्तो हुनुहुन्थ्यो, कति सिम्पल है। त्यही बेलाको है रिटायर भएपछि उहाँ भगवान बाबाको सानिध्यमा आइबक्सेको हेरिबक्सियोस्। तर उहाँमा कति प्रगाढ उहाँले भगवानको भक्ति गरेर देखाउन सफल हुनुभएछ कि स्वयं भगवान बाबाले, बाबुहरूलाई त थाहा छैन कि तपाईँहरूलाई आश्चर्य लाग्ला, मैले जे जति कुरा गर्दैछु बाबाको मुखारबिन्दबाट निस्केको मात्रै भन्दैछु, त्योभन्दा बढ्ता मेरो आफ्नो मेरो यो अनुभव है भन्छु म तपाईँहरूलाई, धन्य मान्नु पर्दैन। बाबाले दिनुभएको त्यो पनि कसैले खोज्न सक्दैन। हेरिबक्सोस् होइन। बाबाले भन्नुहुन्छ तिमीहरूले पाएको अनुभव कथा हाल्न पाइँदैन मेरो बारेमा। त हामी त के भयौँ, कथा चाहिँ हाल्ने, साक्षात चाहिँ लुकाउने। हेर्नु ठ्याक्कै उल्टो भयो हाम्रो जीवन। हामी कलाकार बन्थ्यौँ, यथार्थमा बाँच्ने प्रयास गर्नुपर्ने ठाउँमा हामी आफै स्वयं कलाकार बन्न पुग्यौँ है। कलाकार त हामी सबै भगवानको कलाकार हौँ नि। हेरिबक्सोस् हो कि